हजुरहरू सबैमा फेरि पनि एकपल्ट मसी अभिवादन, नमस्कार, जय मसीह। धेरै दिनपछि मलाई फेरि पनि नेपाली भाषामा, आफ्नै भाषामा केही कुराहरू हजुरसँग बातचित गर्न मन लाग्यो र म सोच्दै ओर्दै प्रार्थनासहित अडियोमै हजुरको बिचमा आएको छु। मेरा प्रियहरू, हामी कोरोनाको यो भयावह पेन्डेमिक परिस्थितिहरूबाट निक्लेर आएका छौँ। अब त मण्डलीहरू खुले, सङ्गतिहरू हुन थाल्यो र पनि हामी एक दुसराको सन्देशहरू अनलाइन मार्फत, युट्युब मार्फत हामी सुन्दै आएका छौँ। र त आज मैले हिन्दीमा बोल्दा बोल्दै पनि नेपालीमा यो सन्देश बोल्न मन लाग्यो। आउनुहोस्, म पढ्दैछु दोस्रो कोरिन्थी 5 अध्याय 11 देखि 21 सम्म। यहाँ यस्तो लेखिएको छ, यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्ट होला। हामी फेरि तिमीहरूका सामु आफ्नो तारिफ गर्दैनौँ, तर तिनीहरूलाई हामीमा गर्व गर्ने मौका दिइरहेका छौँ, ताकि तिमीहरूले तिनीहरूलाई जवाब दिन सक, जसले मानिसहरूका हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्दछन्। यदि हाम्रो होस ठेगानमा छैन भने यो परमेश्वरको निम्ति हो, अनि यदि हामी ठिक होसमा छौँ भने यो तिमीहरूका निम्ति हो। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टि हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीहरूलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेहरूलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हालेलुया। परमेश्वरको वचन पढाइ र सुनाइप्रति प्रभुले आशिष दिनुभएको होस्। आउनु सानो प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदै तपाईँ चरणमा आउँदछु। प्रभु, आजको यो समय सुन्नेवाला तमाम व्यक्तिहरूलाई तपाईँको हातमा राख्दछु। प्रभु, जहाँबाट जो परिस्थितिमा सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँले कार्य गर्नुहोस्। बोल्नेवाला म होइन, तर पवित्र आत्मा तपाईँ स्वयंबाट बोल्नुहोस् अनि यो वचनको रहस्य खोल्नलाई तपाईँलाई मद्दत गर्नुहोस्। सबै कुरा धन्यवाद येशूको नाममा, आमेन। मेरा प्रियहरू, आज मैले यो जो वचन पढेँ त्यसबाट शीर्षक दिएको छु परमेश्वरसँगको मिलाप। जब हामी परमेश्वरसँगको मिलापको बारेमा बातचित गर्दछौँ नि, हामीले थाहा गर्नुपर्दछ कि मानिसको परमेश्वरसँगको सम्बन्ध अहिलेको परिस्थितिमा कस्तो छ, अहिलेको अवस्थामा मानिस र परमेश्वरको सम्बन्ध कस्तो छ भनेर तपाईँ र मैले यो कुराहरू थाहा पाउनुपर्छ। वचन हामीलाई भन्दछ परमेश्वरले सबै थोक पर्फेक्ट बनाउनु भएको थियो, अर्थात् सबै थोक राम्रो गरी बनाउनु भएको थियो, तर मानिसको आज्ञा उल्लङ्घनको कारण येशूले संसारमा आएर क्रुसमा मर्नुभयो। मेरा प्रियहरू, यही येशूको मृत्यु र पुनरुत्थानको द्वारा मानिसले परमेश्वरसँग गुमाएको त्यो सम्बन्ध फेरि मिलापमा आएको छ। तर अलिकति मैले 11 देखि पढेँ, त 10 पदलाई अलिकति हेर्नुहोस् त। किनकि हामी त सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। हालेलुया। मेरा प्रियहरू, एक दिन हामी सबै आफ्ना मुक्तिदाता येशू ख्रीष्टको अगाडि खडा भएर आफ्नो लेखा दिनुपर्दछ। पौलुस यही कुरा सबैको सामुन्ने राख्न चाहन्थे। हामीले न्याय सिंहासनको अगाडि खडा हुनुपर्छ भन्ने कुराहरू पावल राख्न चाहन्थे यो कोरिन्थीको पुस्तकबाट कोरिन्थीको मण्डलीलाई। त्यसले गर्दा 11 पदमा यहाँ भन्छ नि, यही डर मानेर मानिसहरूलाई प्रभुको सन्देश सुनाउनु नै पौलुसको एक मुख्य उद्देश्य थियो मेरा प्रियहरू। 11 पद तपाईँले थाहा पढ्नु भने त्यहाँ थाहा पाउनुहुन्छ। यहाँ भन्छ हामी त मानिसहरूलाई मनाउँदछौँ भन्छ, तर जबरजस्ती होइन भन्छ। तर एउटै कुरा हो कि परमेश्वरको डर या भय मानेर परमेश्वरको यो न्याय सिंहासनको अगाडि बसेर हामीले एक दिन न्याय सिंहासनको अगाडि खडा हुनुपर्छ है भन्ने कुराहरू सुनाउनलाई यो एक ट्रिक पौलुसले यहाँ बताउँदै थिए, जो ट्रिक त आज तपाईँ मलाई आवश्यकता छ मेरा प्रियहरू। 16 पदमा तपाईँले पढ्नु भने त्यहाँ पाउनुहुन्छ, यस्तो भन्छ, यसरी अब उपरान्त हामी कसैले मानिसको दृष्टिकोणले येशूलाई हेर्ने छैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हामी हेर्ने छैनौँ भन्छ। यसको मतलब पौलुसले बाहिरको अधिकार अर्थात् सहयोगमा निर्भर पौलुस कहिल्यै पनि थिएनन्। बाहिरीको अधिकार हो या बाहिरीको सहयोग हो, यसमा निर्भर थिएनन्। यो आज्ञाको बाहिरी रूप थिएन मेरा प्रियहरू, तर आत्माको अभिषेक थियो। तपाईँले बुझ्नुपर्ने यही कुराहरू हो। आत्माको अभिषेक यसमा थियो। हामीले एक उदाहरणको जीवन जिउन सक्नुपर्छ ताकि जो व्यक्तिहरू बाहिरी कुरामा घमण्ड गर्दछन् नि, तर उनीहरू भित्री हृदयको कुरामा घमण्ड गरून् भनेर पौलुस यहाँ यही कुराहरू भन्दैछन्। तपाईँ र मैले पनि आफ्नो उदाहरणको जीवन जिउनुपर्छ। बाहिरी कुरामा मेरो मण्डलमा यति विश्वासी छन्, मेरो चर्चमा यति टाइट अफरिङ आउँछ, मेरो चर्चको बिल्डिङ छ, यस्तो भन्ने कुराहरूलाई भन्ने व्यक्तिहरूलाई तपाईँ र मैले उदाहरण बनेर अनि भित्री आत्माको कुराहरू उनीहरूको सामु ल्याउन सक्नुपर्छ। तर आज तपाईँ र म के गर्दैछौँ त मेरा प्रियहरू? हामी कुन कुरामा घमण्ड गर्दैछौँ? हाम्रो चर्चमा भएका विश्वासीहरूको सङ्ख्यामाथि, चर्च बिल्डिङमाथि, टाइट अफरिङमाथि केमा हामी घमण्ड गर्दैछौँ? हेर्नुहोस् त 13 पदले भन्छ, यदि हाम्रो होस ठेगानमा छैन भने त हामी परमेश्वरको निम्ति हो, अनि छ भने तिमीहरूको निम्ति हो भन्छ। आफ्नो विश्वासयोग्यतामा स्थिर हुनको लागि पावल एकपल्ट मूर्ख बन्न पनि राजी थिए मेरा प्रियहरू। तर आज तपाईँ र म के छौँ? कसैले छि येशूको नाममा भन्यो भने के हामी त्यतिर घिनाएर छोड्छौँ कि? सोचौँ त, के एउटा समझदार मानिसले आफ्नो इच्छामा त्यहाँ जाला जहाँ चाहिँ उसलाई मार्नलाई षड्यन्त्र चलिरहेको हुन्छ, मानिसहरू जम्मा भएका छन्, त्यहाँ जान्छ होला त? तर पाउल जो परमेश्वरमा पुरा समर्पित थियो ऊ जान्छ त्यहाँ, मर्नको लागि तयार हुन्छ। र त पाउल भन्छ, म होसमा छुइनँ तिमीहरूले भन्दैछौ भने यो तिमीहरूको लागि हो भन्छ। यो सबै मैले तिमीहरूको लागि गर्दैछु भन्दछ। हामी के यस्तो बेइज्जत सहन तयार छौँ होला त मेरा प्रियहरू येशूको खातिर? छैन भने 14 र 15 पद हेर्नुहोस् त के भन्छ फेरि। 14 र 15 पदले तपाईँ र मलाई ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिमीहरूका खातिर मर्नुभयो र उहाँ जीवित पारी उठाइनुभयो। हालेलुया। किनभने येशू यसरी नै रहनुहुन्थ्यो मेरा प्रियहरू, सबैको लागि उहाँ मर्नुभयो। यदि तपाईँले हिब्रूको पुस्तक 2 अध्यायको 9 पद पढ्नु भने त्यहाँ थाहा पाउनुहुन्छ, विश्वासद्वारा पावल येशूको मृत्यु र पुनरुत्थानमा चिनिएको थिए। रोमीको पुस्तक 6 अध्यायको 3-4 पढ्नु भने त्यहाँ तपाईँले थाहा पाउनुहुन्छ, पौलुस यही निस्वार्थ परित्यागमा रहन्थे हरदम। येशू ख्रीष्टको प्रेम जसले उसलाई परिवर्तन गरेको थियो, अब यहाँ जबरजस्ती त्यही प्रेमले पाउललाई गर्दैछ। मेरा प्रियहरू, हिजोको दिन हेरौँ, जो दिन प्रभु येशूले हामीलाई बोलाउनु भयो, चाहे कुनै माध्यमले कसैले ट्र्याक्स दियो या घरमा कोही विश्वासी हुनुभयो या कसैले हामीलाई येशूको बारेमा सुनायो र हामी घुट्टा टेक्यौँ, हामीले जान्यौँ कि म एउटा पापी रहेछु अनि घुट्टा टेक्यौँ र बोल्यौँ, प्रभु येशू मेरो हृदयमा आउनुहोस्, मुक्तिदाता र मेरो हृदयको मालिक र स्वामी अनि मुक्तिदाता येशू बन्नुहोस् भनेर हामीले ग्रहण गऱ्यौँ। अनि अबदेखि उसो मेरो आफ्नो इच्छा होइन, तपाईँको इच्छा ममा पुरा भएको होस् भनेर हामीले प्रभुलाई प्रतिज्ञासहित हामीले ग्रहण गरेका थियौँ। भनेदेखि त्यो प्रेम अब तपाईँलाई मैले बुझ्यौँ, येशू चाहिँ तपाईँ मेरो पापको खातिर मर्नुभएको भने त्यही अनि मरेर जीवित भई उठ्नुभयो फेरि मुर्दोमाबाट भनेदेखि त्यो प्रेमले चाहिँ पावललाई जबरजस्ती गरे जस्तो तपाईँ मलाई पनि जबरजस्ती गर्दछ मेरा प्रियहरू। किनभने गोर्खाली जाति, नेपाली जाति भनेको मेसनरी जाति रहेछ। आज हामी जहाँ पनि छौँ, संसारको कुना कुनामा सन्देश लिएर जाने व्यक्ति चाहिँ तपाईँ र म रहेछौँ। तर आज म तपाईँसँग सवाल गर्छु, के तपाईँलाई ख्रिस्टको त्यो प्रेमले बाध्य बनाउँदैछ? चाहे तपाईँ मानिसको घरमा एउटा धाईको काम किन नगर्नु भएको होस्, तपाईँ मानिसको घरमा एउटा गार्डको काम किन नगर्नु भएको होस्, होटलमा तपाईँ किचन म्यान बनेर किन बस्नु नभएको होस्, त होटलमा तपाईँ वेटर बनेर किन बस्नु नभएको होस्, मानिसको घरमा नानी हेर्ने बेबी केयर या ओल्ड एजको केयरमा तपाईँ किन नबस्नु भएको होस्, चाहे तपाईँ ठुलो पोस्टमा शिक्षक, प्रोफेसर भएर तपाईँ किन नबस्नु भएको होस्, या त तपाईँ एउटा किसान खेतीवाला भएर किन नबस्नु भएको होस्, के ख्रिस्टको त्यो प्रेमले तपाईँलाई बाध्य बनाउँछ कि तपाईँको पडोसीलाई तपाईँले सन्देश सुनाउन सक्नु भएको छ? छैन भने मेरा प्रियहरू, आज पाउलको द्वारा तपाईँलाई प्रभुले यही भन्नुहुन्छ, आज तपाईँले त्यो प्रभु येशूको प्रेमलाई खोज्नुपर्छ अनि बुझ्ने कोसिस गर्नुपर्छ। पाउल बाहिरी देखावटीलाई होइन तर भित्री परिवर्तनलाई जोड दिँदछन्। 16 पदले यही भन्दछ, एक बार ऊ प्रभुको विरोधीहरूलाई उत्तर दिन खोज्छ मेरा प्रियहरू। 17 पदले भन्छ, ख्रीष्टमा हुनुको अर्थ एउटा नयाँ सृष्टि हो मेरा प्रियहरू। उत्पत्तिको पुस्तक 6 अध्यायको 15 पद तपाईँले पढ्नु भने त्यहाँ पाउनुहुन्छ, यो नयाँ सृष्टि पवित्र आत्माको द्वारा आउँदछ। नयाँ सृष्टि पवित्र आत्माले भरिएपछि आउँछ। नयाँ सृष्टि पवित्र आत्माले गाइड गरेपछि जब हामी परमेश्वरको आज्ञालाई पालन गर्न थाल्छौँ तब नयाँ सृष्टि आउँदछ मेरा प्रियहरू। आफ्ना जीवनमा परमेश्वरको नयाँ सृष्टिको काम सबैमा सुरु हुनु पर्दछ र हुँदछ। तब सुरु हुँदछ जब उनीहरू प्रभु येशूमा विश्वास गर्दछन्। पुरानो जीवन जान्छ मेरा प्रियहरू। 5 अध्यायको 16 पद यही दोस्रो कोरिन्थीमा पढ्नु भने तपाईँले थाहा पाउनुहुन्छ। तर तपाईँसँग मेरो फेरि पनि अर्को एउटा सवाल छ, के हामी नयाँ सृष्टि बनेका छौँ त? के तपाईँ र म पवित्र आत्माको अगुवाईमा चलेका छौँ त? 18-19 पदले भन्छ मेरा प्रियहरू, 18-19 पद तपाईँले पढ्नु भने यहाँ भन्छ, यो सब परमेश्वरबाट भएको जसले हामीलाई ख्रीष्टमा आफूसँग मिलापमा ल्याउनु भएको भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभयो र परमेश्वरले संसार आफूसँग मिलापमा ल्याउनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हालेलुया। मेरा प्रियहरू, जसरी परमेश्वरले सुरुमा संसारको सृष्टि गर्नुभयो त्यस्तै नै नयाँ सृष्टि, नयाँ जीवनको पनि सुरुवात हुँदछ तपाईँ मेरो जीवनमा। पहिलेको सृष्टि जस्तै नयाँ सृष्टि पनि येशू ख्रीष्टमा गरिएका कामको कारण वास्तविकतामा आउँदछ मेरा प्रियहरू। कुलुसीको पुस्तक 1 अध्यायको 16 पद तपाईँले पढ्नु भने त्यहाँ पाउनुहुन्छ। यसैले त रोमीको पुस्तक 5:10 र 11 पद आउनुहोस् हामी हेरौँ। रोमीको पुस्तक 5 अध्याय 10 र 11 पदले के भन्छ? रोमी म पढ्दैछु 5 अध्याय 10 र 11 पद, यहाँ यसो भन्छ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइने छौँ। यति मात्र होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँछौँ पनि उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। हालेलुया। मेरा प्रियहरू, एउटा कुरा याद गर्नुपर्छ, क्रुसमा भएको येशूको मृत्यु र पुनरुत्थानले मानिस जातिको मिलाप परमेश्वरसम्म सम्भव बनाइएको छ। तपाईँले पहिलो पत्रुस 2 अध्यायको 24 पद पढ्नु भने पनि त्यहाँ पाउनुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 24 पद म पढेर हजुरहरूलाई सुनाउँदैछु। यहाँ यस्तो लेखेको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरलाई हाम्रा पाप बोक्नुभयो, उहाँका चोटहरूद्वारा तिमीहरू निको भयो। मेरा प्रियहरू, आज यो कुराहरू तपाईँलाई मैले जान्नु परेको छ। परमेश्वरमा तपाईँ मेरो हराइएको सम्बन्धहरू फेरि सुरुवात भएको छ। तपाईँ मेरो मात्र होइन, तपाईँ मेरो जहाँ छौँ त्यहाँ मानिस जातिले जो गुमाएको सम्बन्ध थियो, अनि त्यो गुमाएपछि धेरै समस्याहरू आयो। ठुलो उयो एउटा कहानी छ नि, ठुलो पिपलको बोटमुनि बस्दाखेरि चाहिँ अनि त्यो हावा हुन्डरी आउँदा त्यहाँ सेभ भयो अरे तिनीहरू। गर्मी हुँदा एकदम धुप लागेको ठाउँमा त्यो पिपलको रुख या बर पिपलको रुख बुटाको मुनि बस्दाखेरि एकदम ठन्डा भयो अरे। अनि तँ चाहिँ भगवान् रहेछस् हामीलाई। अनि प्यास लाग्दाखेरि पानी पिउँदाखेरि एकदम राम्रो लाग्यो, तैँ भगवान रहेछस् भन्यो अरे। अनि एकदम ठन्डा भएको बेला घाम लाग्यो, तैँ भगवान रहेछ। माने सृष्टि आफू आफूले आफ्नो आफ्नो तरिकाले सृष्टि गरेको छ। तर मेरा प्रियहरू, येशू परमात्मा परमेश्वरको पुत्र येशू प्रभु चाहिँ क्रुसमा मर्नुभएको, तपाईँ र मैले उहाँको योजनालाई नजानेर उहाँको आज्ञालाई उल्लङ्घन गरेकोले गर्दाखेरि हो। तर उहाँको मृत्युको द्वारा अनि पुनरुत्थानको द्वारा उहाँले तपाईँ र मलाई चाहिँ मिलापमा ल्याउनु भएको छ है। एउटा कहानी भनेर म तपाईँलाई यो आजको परमेश्वरसँगको मिलापलाई म खत्तम गर्छु। कतिपल्ट यस्तो हुँदो रहेछ, एकजना आमाले चाहिँ बाउलाई छोडेर ऊ पहिला गइछ काहीँ, अर्थात् मरिछे। अनि बाउले कान्छी आमा लिएर आएको हुन्छ। अनि कान्छी आमा राम्रै गरी चलिरहेको थियो। एक दिन टेबलमा खाना खान बस्दाखेरि कान्छी आमाको बारेमा छोरा छोरीलाई सोधेछ, बाबुहरू पहिलेकी आमा राम्री हो कि अहिलेकी आमा? अनि यिनीहरूले भने उस्तै हुन्, दुवैजना बहुत राम्रो हुन्, अहिलेको आमा पनि बहुत राम्रो हुनुहुन्छ भनेर भने अरे। अनि नानीहरूले त्यसो भन्दा ऊ खुसी भयो बुढो। अनि केमा चाहिँ तिमीलाई खुसी लाग्यो भन्दा पहिलेकी आमा झुट्टा बोल्नुहुन्थ्यो, झुट बोल्नुहुन्थ्यो, तर अहिलेकी आमा चाहिँ सच्चाइ बोल्नुहुन्छ, अनि त्यही मात्र फरक छ भन्दा छक्क परेछ। पहिलेको बुढी त्यत्रो मलाई प्यार गर्ने, नानीहरूलाई प्यार गर्ने, आफ्नो जन्मदिन नानीहरूले त्यसो भन्छन्, कसरी चाहिँ झुट बोलियो त पहिलेको आमाले भन्दा, बाबा पहिलेको आमाले भन्नुहुन्थ्यो तिमीलाई अबदेखि म भात दिन्न, खाना खानै दिन्न भन्नुहुन्थ्यो, तर एकछिन पछि बाबु आऊ भनेर बोलाएर खुवाइहाल्नुहुन्थ्यो। तर अहिलेकी आमाले जब एकपल्ट तिमीलाई म खाना दिन्न भनेपछि भयो, उहाँले खानै दिनुहुन्न। अहिले पनि म खाना खाएको छुइनँ बाबा, त्यही छ फरक। अनि मात्र उसले थाहा पाएछ। मेरा प्रियहरू, म के भन्न चाहन्छु, कतिपल्ट यही होला भनेर हामीले विश्वास गरेको चिजले हामीलाई धोका दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि प्रभु येशू परमात्मा परमेश्वरले येशूलाई पठाउनु भएको चाहिँ प्रेमलाई पुरा गर्नको लागि हो। मेरा प्रियहरू, हाम्रो परमेश्वरले झुट बोल्नुहुन्न। हाम्रो परमेश्वर अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। अहिले तपाईँ र म जीवित छौँ त अनुग्रहमा, परमेश्वरको अनुग्रहमा छौँ। मेरा प्रियहरू, आजको यो समय हो, प्रभुले तपाईँ अनि म द्वारा धेरै मानिसहरूलाई परमेश्वरको सामु त्यो मिलापमा ल्याउन चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्न कि कोही पनि मानिस नष्ट होस्, मरोस्, तर चाहनुहुन्छ हरेक व्यक्तिले पश्चाताप गरेर परमेश्वरको स्वर्गीय राज्यमा आउन सकुन्। म हजुर सबैलाई यो सानो सन्देशबाट यही भन्न चाहन्छु, हजुरको सम्बन्ध परमेश्वरमा गाढा छ त धन्यवाद, छैन त प्रार्थना गरौँ। अनि हजुर जहाँ पनि हुनुहुन्छ, जो पनि परिस्थितिमा हुनुहुन्छ, हजुरको परिस्थितिलाई परिवर्तन गर्नेवाला प्रभुको त्यो प्रेम हजुरको साथमा छ। अनि हजुरको द्वारा धेरै मानिसले प्रभु येशूलाई चिन्न सक्नेछन्। सबै कुरा धन्यवाद, प्रभुको महिमा होस्। हजुर सबैलाई नमस्कार, जय मसीह की।